अहिले चल्तीका 5जना स्टार नायकहरू जसले चलचित्र क्षेत्रमा राज गरिरहेका छन्, ती 5जना स्टार नायकहरू को को हुन् त र कुन नायक कति नम्बरमा पर्न सफल भए त, आउनुहोस् आजको यस भिडियोमा चर्चा गरौँ। हाम्रो यस भिडियोको नम्बर 5 मा पर्न सफल भएका छन् एक्सन स्टार शुशिल श्रेष्ठ। 2015 सालमा प्रदर्शनमा आएको चलचित्र होस्टेली रिटर्न्स मार्फत नेपाली रजतपटमा डेब्यू गरेका नायक शुशिल श्रेष्ठको पहिलो चलचित्र नै सुपरहिट भएको थियो र साथसाथै उनको लुक्स, हाइट, बडी र चलचित्रमा सुशीलले गरेका एक्सनको खुबै चर्चा भयो र त्यसबेला सुशीलको क्रेज गजबको देखियो, जसकारण उनको नेक्स्ट चलचित्रहरूमा दर्शकहरूले उनीबाट एकदमै हाई एक्सपेक्टेसन राखे। तर सुशीलले अरू चलचित्रहरूमा दर्शकहरूको एक्सपेक्टेसन बिट गर्न भने सकेनन् र उनको क्रेज बिस्तारै घट्दै गयो र फिल्म क्षेत्रबाट नै हराउन लागिसकेका शुशिल श्रेष्ठले करिब 5 वर्षपछि गत वर्ष आउटल दफा 219 मार्फत कमब्याक गरे। चलचित्रले बक्स अफिसमा एभरेज व्यापार गर्न सफल भयो, तर शुशिल श्रेष्ठको कामलाई भने एकदमै धेरै मन पराइयो र उनका फ्यानहरूले उनलाई एक्सन स्टारको उपाधि समेत दिए। अहिले उनको क्रेज पहिले भन्दा दोब्बर बढेको छ। शुशिल श्रेष्ठ अभिनीत चलचित्र परिवर्तन माघ 16 गतेबाट प्रदर्शनमा आउँदैछ भने राम नाम सत्य चलचित्र छायाङ्कनको क्रममा छ।
जुन गल्लीमा म मुतेर हिँड्ने गर्थे त्यो गल्लीमा हुर्केको हुस्या कुकुर होस् त।
त्यस्तै नम्बर 4 मा पर्न सफल भएका छन् एक्सन स्टार समिर भट्ट। गत वर्ष प्रदर्शनमा आएको चलचित्र 12 गाउँ मार्फत नेपाली रजतपटमा शानदार डेब्यू गरेका नायक समिर भट्टको पहिलो चलचित्र नै ब्लकबस्टर बन्यो र उनको कामको पनि खुबै प्रशंसा भयो। त्यसपछि समिर भट्टको क्रेज यस्तो भयो कि समीरलाई आफ्नो चलचित्रमा खेलाउनका लागि निर्माताहरू करोडौँ खर्च गर्न समेत रेडी भए। तर उनको दोस्रो चलचित्र बलिदानले भने सोचे जस्तो सफलता पाउन सकेन। चलचित्रले एकदमै धेरै नेगेटिभ रिभ्यू पाउँदा पाउँदै समिर भट्टको क्रेजको कारण चलचित्रले 5 करोडभन्दा माथिको कलेक्सन गर्न सफल भयो। अब समिर भट्ट आफ्नो दमदार एक्सनको साथ 12 गाउँ 2 लिएर अर्को दशैंमा आउँदैछन्।
मेरो शरीरको एक एक थोपा रगत माग, दिन्छु। जे भन्नु छ मलाई भन्, सुन्छु। तर मेरो आमाको बारेमा केही भनिस् भने गरिदिन्छु।
नम्बर 3 मा पर्न सफल भएका छन् रियल हिरो पल शाह। 2016 मा प्रदर्शनमा आएको चलचित्र नाइ नभन्नु ल 4 मार्फत नेपाली रजतपटमा डेब्यू गरेका नायक पल शाहको पहिलो चलचित्र नै सुपरहिट भयो। पल शाहले चलचित्रमा डेब्यू गर्न अघि थुप्रै म्युजिक भिडियोहरूमा अभिनय गरिसकेका थिए र आफ्नो राम्रो क्रेज समेत बनाइसकेका थिए। त्यसमाथि पहिलो चलचित्र नै सुपरहिट भएपछि उनको क्रेज बढेर दब्बर तेब्बर भएको थियो, जसकारण उनले अभिनय गरेका प्राय सबै चलचित्रहरू बक्स अफिसमा सफल भयो। तर गत वर्ष प्रदर्शनमा आएको चलचित्र रामायण र मायावीले भने सोचे जस्तो कलेक्सन गर्न सकेन र दुईवटा चलचित्र फ्लप भयो। दुईवटा चलचित्र फ्लप भएपछि धेरैले उनको क्रेज अब म्युजिक भिडियोमा मात्र हो भन्न थाले। तर यही वर्षको साउनमा प्रदर्शनमा आएको चलचित्र मोहर मार्फत उनले करियरमाथि प्रश्न उठाउनेहरूलाई गतिलो जवाफ दिए। चलचित्र सफल मात्र भएन, पल शाहको कामको पनि खुबै चर्चा भयो। पलले चलचित्र मोहर मार्फत आफ्नो क्रेज फर्काएका मात्रै छैनन्, त्यसलाई अझै बलियो समेत बनाएका छन्। उनको अपकमिङ चलचित्र आबाट आमाको यति बेला व्यग्र प्रतीक्षा छ, जुन चलचित्र माघ 16 गतेबाट प्रदर्शनमा आउँदैछ।
आज एउटा प्रेमको इतिहास कोरिन्छ, या त रामायण दोहोरिन्छ या त रामायण लेखिन्छ।
नम्बर 2 मा पर्न सफल भएका छन् मेगास्टार अनमोल केसी। 2013 सालमा प्रदर्शनमा आएको चलचित्र होस्टल मार्फत नेपाली रजतपटमा डेब्यू गरेका नायक अनमोल केसीको पहिलो चलचित्र नै सुपरहिट भयो। उनको क्रेज, फ्यान फलोइङ यति धेरै बढ्यो कि उनले अभिनय गरेका सबै चलचित्रहरू सुपरहिट हुन थाल्यो, जसकारण उनलाई मेगास्टारको ट्याग समेत दिइयो। उनले क्री चलचित्र मार्फत आफूलाई फरक अवतारमा प्रस्तुत गरे, तर त्यसले अनमोललाई खासै फाइदा गरेन। उनको क्रेज घट्दै गएको फिल हुन थाल्यो। झन् 2023मा उनले अभिनय गरेको चलचित्र छड्के 2.0 त झन् बक्स अफिसमा डिजास्टर नै भयो। त्यसपछि सबैले अनमोलको क्रेज सकियो भन्न थाले। तर 2024मा प्रदर्शनमा आएको चलचित्र फर्की फर्की मार्फत आफूलाई केही हदसम्म प्रमाणित गरे। चलचित्रले करिब 5 करोडको व्यापार गर्यो। अनमोलको कामको भने राम्रै प्रशंसा भयो। फर्की फर्कीपछि अनमोलले अभिनय गरेको चलचित्र जेरी अन टप यही गएको असोज 31 गतेबाट प्रदर्शनमा आयो। जेरी अन टपबाट त झन् अनमोल केसीले आफ्नो गुमाएको स्टारडम मात्र फिर्ता गरेनन्, आफ्नो स्टारडमलाई बढाएर दोब्बर तेब्बर बनाए। चलचित्रले घरेलु बक्स अफिसमा 12 करोडभन्दा माथिको कलेक्सन गर्न सफल भयो। अनमोल केसीको करियरकै सर्वाधिक कलेक्सन गर्ने चलचित्र मात्र बनेन, उनले पहिलोचोटि 51 दिने सफलता समेत चाख्न पाए। अनमोल केसीको अपकमिङ चलचित्र बाटुलो जुन हो, जसको हाल छायाङ्कन भइरहेको छ।
म तँसँग गेम खेल्ने मुडमा छैन र तँ मसँग गेम खेल्ने कन्डिसनमा छैनस्।
नम्बर 1 मा पर्न सफल भएका छन् ग्लोबल स्टार प्रदिप खड्का। 2015 सालमा प्रदर्शनमा आएको चलचित्र स्केप मार्फत नेपाली रजतपटमा डेब्यू गरेका नायक प्रदिप खड्काको पहिलो चलचित्र नै डिजास्टर भयो। त्यसपछि चलचित्र क्षेत्रबाट बिदा लिएर विदेश पलायन हुने सोच गरेका प्रदिप खड्काले प्रेमगीत चलचित्रमा काम गरे र प्रेमगीत चलचित्र बक्स अफिसमा सुपरहिट साबित भयो। त्यसपछि भने उनले पछाडि फर्किएर हेर्नु परेन। त्यसपछि उनको क्रेज यसरी बढ्यो कि उनले अभिनय गरेका प्राय चलचित्रहरू सुपरहिट भयो। त्यसपछि प्रदिप खड्काले आफूलाई बक्स अफिसमा मात्र ध्यान नराखी आफूलाई केही नयाँ लुक्समा प्रस्तुत गरे। उनले आर्ट मुभी प्रकाशमा अभिनय गरे। चलचित्र बक्स अफिसमा एभरेज भयो, तर प्रदिप खड्काको कामको भने यति धेरै चर्चा र तारिफ भयो कि सबैले उनलाई भर्सटाइल एक्टर भन्न थाले। त्यसपछि प्रदिप खड्काले फरक फरक विधाका चलचित्रहरूमा काम गर्न थाले। प्रदिप खड्का अभिनीत चलचित्र प्रेमगीत 3 हिन्दी भाषामा डब भएर वर्ल्ड वाइड रिलिज भयो। त्यसपछि उनले पुजार सार्की चलचित्र मार्फत आफूलाई अब्बल नायकको लिस्टमा नाम दर्ता गराए भन्दा फरक पर्दैन। तर गत वर्ष प्रदर्शनमा आएको चलचित्र एक्टर र पिताम्बरले भने बक्स अफिसमा सोचे जस्तो सफलता हासिल गर्न सकेन। एक्टर टेक 1 फ्लप भयो भने पिताम्बरले 5 करोडको व्यापार गर्दै एभरेज साबित भयो। तर उनी बक्स अफिसमा मात्रै अल्झेर बसेनन्। उनको प्रदर्शनमा आउन लागेको चलचित्र एक्लो पार्ट 1ले नेपाली चलचित्रलाई विश्व बजारमा लैजाँदैछ। त्यसैगरी उनको अर्को चलचित्र हाल छायाङ्कन भइरहेको चलचित्र ऐरी पनि नेपाली, हिन्दी र अङ्ग्रेजी गरी 3 भाषामा निर्माण हुँदैछ, जसले नेपाली चलचित्र क्षेत्रलाई विश्व बजारमा लैजाँदैछ। त्यसैले पनि प्रदिप खड्कालाई ग्लोबल स्टार समेत भन्न थालिएको छ। प्रदिप खड्का अभिनीत चलचित्र एक्लो पार्ट 1 यही पौष 17 अर्थात् अङ्ग्रेजी नयाँ वर्षबाट प्रदर्शनमा आउँदैछ।
स्यालहरूको झुन्ड बोकेर बाघसँग सिमौरी खेल्न खोज्दैछस्। मेरो यो रावण राज मैबाट समाप्त हुन्छ, त्यो पनि किस्ता किस्तामा।
र्याङ्किङको आधारमा तलमाथि भए तापनि यी पाँचैजना स्टारहरूको क्रेज कसैको भन्दा कसैको कम छैन। तपाईहरूलाई भने यी पाँच स्टारहरूमध्ये कुन चाहिँ नायक मनपर्छ, कृपया कमेन्ट गर्नुहोला र हाम्रो यस्तै रमाइलो भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।